साथीभाइहरू, हामी फेरि आइसकेका छौँ नयाँ रोचक प्रस्तुति लिएर।
प्रस्तुति लिएर।
त्यति त चाहियो। खै खै अडम अडम।
राखिदिउँ राखिदिउँ।
धेरै पछि आएका छौँ, बल्ल बल्ल हाम्रो कालु सरको उपचारपछि 3-4 दिन थला परेको थियो अस्ति केएफसीले।
गर्नु पऱ्यो अनि खानु पनि थोरै खायो र अनि जम्मै ठुल्ठुलो मेरोमा हालिदिने।
मैले हो त पसलेवालाले हो नि त्यो त।
आफू सानो सानो खाने, आफू सानो सानो खाने अनि थोरै खाने, जम्मै मलाई हालिदिने।
मैले चाहिँ अब दुइटा कम खायो हो तपाईँहरूलाई।
अनि थोरै थियो नि त तिम्रो, के अरे सानो थियो नि त तिम्रो।
अब त्यो जे भन्दा नि भयो साथीहरू हेर्नु।
तिमीले चल्ला खायो, मैले कुखुरा खाएँ नि त।
मैले शान्ति खायो।
शान्ति होइन, शान्ति नपाउने चाहिँ खायो तिमीले।
तपाईँले शान्ति खा भरे हो त, ए शान्तिको बुढा खाएको भएर हो त्यस्तो गाह्रो भएको। सुरुमा त केही भएको छैन नि हुन त फेरि।
सही छैन यहाँ चलाउने पारा,
हाम्रो सेफले मस्त बनाउँदै हुनुहुन्छ, कडक।
चलाउने पारा सही छैन। आज चाहिँ हामीले धेरै धेरै थरी त नभनौँ, जे होस् अलिकति रमाइलो पारामा मिठो मिठो
तपाईँहरूको मुखबाट पानी निकाल्नेवाला
सधैँ आउँदैन त्यो त,
आउँछ, तर आज अझै बढी के।
ओके ल डन डन, टु इजी के त्यस्तोलाई त जे बनायो नि मिठो भइदिन्छ कि अरूभन्दा पनि होइन। यहाँ मासु मेरिनेट गरेर पनि देखाइदिउँ है, देखाइदिउँ देखाइदिउँ। यो चाहिँ मैले मासु मेरिनेट गरेर राखिसकेँ। मैले सबै कुरो मरमसलाहरू टक्क मिलाएर राखिसकेँ। यसको चाहिँ अचार बनाउँछु, गोलभेडाको अचार।
यो नि पाक्दैछ है।
त्यहाँ चाहिँ हामीले आलु बसालेका छौँ होइन, आलु भुट्ने, आलु भुजिया बनाउनको लागि हाम्रो आफ्नै घरेलु स्टाइलमा। यहाँ पनि अनि टक्क लाएर सबै कुरो हातले पिसेर दामी बनाइसकेँ है मैले। बास्ना मिल्ने भए सुँघाउनु हुन्थ्यो होइन
बास्न सुँघाउन मिल्दैन त मैले अगाडिकै भ्लगमा भनिसकेँ, के गर्ने। अब हामीले नयाँ माइक किन्दा चाहिँ बास्न पनि पुग्ने खालको किन्नुपर्ने भयो क्या।
है। अनि हो त्यो चाहिँ चाहियो यार, भयो नि यस्तो यो सही हो,
एउटा नयाँ माइक किन्नुपर्ने भयो, टक्क बास्ना नि ठ्याक्क नाकमा पुग्ने गरी के।
नाकैमा पुग्ने गरी बास्ना
मोबाइलबाट हेर्दा सिधै नाकमा
गएर नाकमा ठोकियोस् न।
भोक लागोस् न, अनि पो मजा आयो।
ल मलाई पनि चाहियो, मलाई पनि त्यस्तै चाहियो, मलाई पनि त्यस्तै चाहियो भनेर रुन् न। त्यो बच्चा बेलामा सुनेको थियो नि होइन, ना मलाई त्यही केटी चाहियो भने जस्तै, ना मलाई त्यसले बना चाहियो भन्ने होस् न।
अनि त्यति चाहिँ चाहियो है।
सधैँ नयाँ सधैँ नयाँ। सोध्छन् होला कि बाहिर गएर नि यिनीहरूले कसरी यस्तो जाँगर चलाएका, कसरी यस्तो गरे, कसरी त्यस्तो गरे।
जाँगर हाम्रो सधैँ चल्थ्यो कि भिडियोमा नदेखेर मात्र हो, बल्ल त आउन थाल्यो।
दुई तिन दिन त अनि गएर अस्पतालमा भर्ना भइयो, के हार्नु होइन। त्यही भएर धेरै चाहिँ नखाऊँ है, ठिक्क खाने गरौँ, स्वास्थ्यको लागि हानिकारक कुरा हो
धेरै खानु।
धेरै खानु, ठिक्क खाने गर्नु पर्यो है। ल यो चाहिँ अचारको लागि हो।
हाम्रो नाम जे आउँछ मजाले पचाउँछ भयो भने त्यो केएफसी च्यालेन्जमा चाहिँ अलि काले सरले पचाउन सक्नु भएन भनौँ।
हाम्रो यस्तो हो नि त, जे आउँछ मजाले पचाउँछ हो नि त, जति आउँछ मजाले पचाउँछ होइन नि त, होइन र? हुल्नु हुलेछ अनि खै के दाग बसेछ हौ।
त्यति चाहिँ चाहियो।
खानेकुरा के हो, अरू त केही पनि होइन हाम्रोमा। हुनसक्छ त, हुनु चान्सै छैन होइन। अनि यो चलाउने पारा नि देखाउने यार, टक्क लाएर यसरी चलायो, मजाले भुट्यो
झन्डै झन्डै सेफ हुनुपर्ने मान्छे हो, थोरै नपुगेर मात्र हो यताउता होइन।
होइन र, होइन र?
हो नगएर मात्र हो क्या काम गर्न भन्न खोजे
अनि त्यो त त्यस्तो जब त्यो सेफ काम गरेर अरूको लागि खाना बनाएर खुवाउने मान्छे हो म, हो भन त ल।
होइन नि।
तिमीले अहिले मेरो इज्जतमा चाहिँ नि औँला उठाउने, प्रश्न उठाउने काम गर्ने हो। अब यसलाई यसो पिन्यौ होइन त।
हाम्रो साथीहरूले हाम्रो मोमो भ्लग अलि मन पराएनन् जस्तो हो, भ्यू चाहिँ छैन।
मोमो यस्तो भयो कि खासमा हामीलाई इच्छा लाएर खाऊँ भने पनि होइन नि त। ल यो पनि हाम्रो के अरे नेसनल डिस बन्न दावेदार फुड हो भनेर बनाइदिएको हो। सबैले खान थाल्यो नि त अहिले त, त्यही भएर नि होला कि।
हुन त फेरि जसले नि खाउने खाने भ्लग बनाउने हाल्ने कि टिकटकमा हाल्ने, त्यही चलिरह।
अनि सजिलो पनि भयो नि त मोमो त, त्यही भएर ए जसले नि खाने जसले नि हाल्ने गरे भएर पनि होला, खासै त्यसमा चाहिँ माया पाइएन।
पाइएन पाइएन।
त्यही भएर आज हस्पिटलको सैयाबाट सर्लक्कै उठेर आएर केही नयाँ बनाएर देखाउँछु, लास्टमा रिभिल गर्छौँ के बनाउनु लागेको भनेर चाहिँ। फेरि बनाउँदा बनाउँदा अर्को बन्यो भने त फेरि गाह्रो पर्छ नि त। भन्ने बेला चाहिँ एउटा भनेको छ, अनि न्वारन गर्नु पऱ्यो डिस्को भन्ने त मजा आएन नि त।
खाने बेला चाहिँ अर्को कुरा खान्छ हो। घुमाएको हेर्नु है गाइजहरू, घुमाएको यत्तिकै त सेफले नि घुमाउनु होला पसलमा सक्छ त।
चानस नै छैन क्या, नो चानस, धुर्मुसेले भने जस्तो नो चानस। यसलाई चाहिँ मजाले पिसिदिउँ,
यो ट्र्याक्टरको आवाज चाहिँ कति आउने अब, यसको चाहिँ आवाज काट्छ काट्दैन भने थाहा छैन।
नलागोस् कि खाँदाखेरि। त्यसो भए यतिकै ठिक। ल आज आ होइन, अब हामी चामल भिजाउँ, भिजाउँ है।
नभिजाउने कुरै भएन नि।
कुनमा भिजाउने? ए सिधै त्यसैमा भिजाइदिन्छु म।
हामीले चाहिँ दुईजना जति गेस्टलाई नि बोलाछौँ योपालि।
दुई
गेस्टहरू भिडमा आउन मान्नुहुन्छ हुन्न भन्ने कुरा मात्र हो।
तिनजना गेस्ट भन्दा पनि दाईहरू, मेरा प्रिय दादाहरू आउनुहुन्छ। दादाहरूको लागि पनि बनाउँदैछु मैले। दादाहरू आउनुको पनि रिजन छ के, तैँले सधैँ मिठो खाने, हामीलाई चाहिँ किन नबोलाएको भनेर एक दिन मलाई प्रश्न चिन्ह गर्नुभयो। अनि त्यसपछि होइन नि दादा, मिठो त हामीले सधैँ खान्छौँ नि, तपाईँलाई थाहा छैन र, एक दिन यसो ल फोन गर्नु, फ्री भएको बेलामा यसो फोन गर्नु, आउनु नि दादा भनेर भनेको थिएँ। अनि आज दिउँसो यसो कुराकानी भएको थियो। अनि त्यसपछि ल दादा यसो बाटो तताउनु नि त हाम्रोतिर साँझतिर भनेर भनेको थिएँ।
हाम्रो महलतिर
हाम्रो महलतिर यसो भनेर भनेको थिएँ। अनि ल ठिकै छ बेलुका आउँछु भन्नुभएको थियो त अहिले। अनि त्यही भएर खाना चाहिँ अलिक चाँडो बनाउन पनि लाग्थेँ मैले आज।
कति बज्यो? हामी फेरि घडी हेरेर चल्ने चलन छैन के, यत्तिकै हो।
बज्यो होला 4-5।
हामीसँग घडी चल्छ, हामी घडीसँग चल्दैनौँ होइन।
घडी हामीलाई हेरेर चल्ने होइन।
त्यही त भर्खर त्यही भने मैले।
ए मैले सुनिनँ नि त, सरी माफ पाऊँ, मैले सुन्न बिराएँ।
सेफ अलि बिजी छन् आज, त्यही भएर नि हो।
मल्टिटास्किङ भन्छ यसलाई चाहिँ, होइन र?
झन्डै झन्डै तिन चारवटा काम एकैचोटि गरिदिने मान्छे हो।
होइन त? ऊ म चाहिँ कलियुगको रावण भन्ने नि हुन्छ क्या। सत्ययुगमा रावणको 10वटा टाउको, कलियुग भएपछि युग पनि परिवर्तन भयो। अनि के कुरा चाहिँ धेरै बनाउने भन्दाखेरि हात धेरै बनाउने। अनि त्यही भएर देखिँदैन देखिन त मैले धेरै काम गर्छु यी हातहरूले, होइन?
नदेखिने भएर
हो कि होइन भन ल।
हो।
यो अब ए तैँले मिठो चाहिँ फालिस् भन्दा फेरि देखिया रहेनछ भिडियोमा, यो चलाउने फालिस् भन्दा फेरि यो अल्छी, म अल्छी भएको अहिले चाहिँ यो मासुमा हाल्यो भने चाहिँ लास्टै मिठो हुन्छ क्या सर स्वाद, बुझ्यौ नि। तर पनि अल्छी लाग्यो, बुझेनौ?
ओरेन्ज बल है गाइस,
अल्छी लाग्यो के। अरू बरु यो हालिदिउँला के भएन।
अल्छी मान्नु भएन नि।
अरेन्ज बल खाएको स्वाद बिर्सिन्छ कि भनेर खाएँ फेरि।
अहिले त पाउँदैन पाउनु होला नेपालमा त।
नेपालमा त पाउँदैन होला यार, तर साँच्ची नै
भर्खर भर्खर जन्मेका फुच्चेहरूले भाइ बहिनीहरूले स्वादै थाहा पाएनन् ओरेन्ज बल कस्तो हुन्छ भनेर।
ओरेन्ज बल भन्यो भने त्यो अरेन्ज कलरको बल बुझ्ने होला कि के थाहा यिनीहरूलाई।
ओरेन्ज बल, ओरेन्ज बल भन्यो भने सुन्तला ल्याएर भेट्छ।
किन
ओरेन्ज बल सुन्तला।
ए सुन्तला भने के अरे मैले यहाँ के नि रे त्यसै खोजेँ। ए होइन होइन, यो पनि भिजाएर राखौँ भनेर यति भए पुग्छ।
पुग्छ होइन त सर?
है मजाले।
है, पुग्छ पुग्छ।
ल साथीभाइहरू, फेरि नयाँ कारनामा भएपछि फेरि आउँछौँ हामी। अहिले चाहिँ एकछिन पज।
अहिले एकछिन बस्दै गरौँ, रेस्ट पनि गर्नु पऱ्यो।